अहिलेको अवस्था एकदम धराशायी। मदिराको अहिले व्यापार पनि कम छ, धेरै कम छ। र यो सरकारको एकदम यो नीति, यो कर नीति एकदम झन्झटिलो, काम गर्ने गाह्रो र बजार पनि एकदम सुस्त हुँदै गएकोले अहिले मदिराको व्यवसाय एकदम धराशायी छ। धराशायी अब अहिले त ऊ पनि भयो फेरि एउटा अवैध मदिरा, अवैध सरकारले अवैध भनेको मदिरा, अब भनौँ लोकल रक्सीहरू। अब तपाईँ अहिले हामी यहाँ बौद्धमा छौँ, यो बौद्धतिर रेस्टुरेन्टमा तपाईँ जानुहोस्, जहाँ पनि अवैध मदिरा, उयो तोङ्बा, छ्याङ, लोक रक्सी खुलेआम बिक्री भएको छ, जसले ट्याक्स पनि तिर्दैन, त्यसको गुणस्तर पनि हेरेको हुँदैन। र त्यो प्राय हामीले सुन्छौँ अब काहीँ काहीँ के के फोहोर फोहोर हालेर बनाएको हुन्छ अरे, र त्यो मदिरा अलिक सस्तो हुन्छ। र यो हामीले सरकारको ट्याक्स तिरेर अब सरकारको हरेक नियम बसेर बनाएको मदिरा चाहिँ अलिकति महँगो पनि पर्ने भयो, गुणस्तर राम्रो हुने भयो। अब गुणस्तरीय मदिराहरू बिक्न छोडे, अहिले चाहिँ गुणस्तरहीन मदिराहरू र सरकारले अवैध भनेको मदिरा एकदम खुलेआम बिक्री भइरहेछ। र यसलाई सरकारले नै कडाइको साथ नरोकेसम्म यो मदिरा व्यवसाय राम्रो होला जस्तो मलाई लाग्दैन। अवैध मदिरा एउटा त पहिला पहिला अब यही सिग्नेचर कुरा गरौँ। पहिला पहिला सिग्नेचर एक क्वार्टरको नेपालमा पर्ने 500 पर्थ्यो, इन्डियामा कति 500-600 अझ महँगो पर्थ्यो। नेपालबाट इन्डिया जान्थ्यो रक्सीहरू। अहिले उल्टो भयो, अहिले नेपालको सरकारले ट्याक्स बढाउन लाग्यो, ट्याक्स धेरै बढ्यो र मदिराको रेट पनि बढ्यो। अहिले उल्टो भयो। अब धेरै अहिले यो बोर्डरमा, यो भैरवा विराटनगरको बोर्डरमा इन्डियाबाट त्यो स्टिकर नम्बर रक्सीहरू आएर खुलेआम बिक्री भइरहेको छ। अब यो विषयमा हामीले महासङ्घले बारम्बार कुरा हामीले कुरा उठाएका छौँ, तैपनि लुकीछिपी त्यो काम भइरहेछ। त्यो कारण एउटा भयो। अर्को अवैध मदिरा भनेको यो घरेलु रक्सी। अब यो घरेलु रक्सी पनि सरकारले बारम्बार के भन्छ, घरेलु रक्सीलाई चाहिँ मान्यता दिने भन्छन्, तर नियम छैन। अहिले जहाँ पनि घरेलु रक्सी बनायो बेच्यो भने खुलेआम, त्यस कारण तुरुन्तै यो अवैध मदिरा, सरकारले अवैध भनेको मदिरा चाहिँ सरकारले तुरुन्तै बन्द गर्नुपर्छ। र यो अवैध मदिरा खाने र मानिसहरू बिमारी हुने के हुने र दोष चाहिँ फेरि वैध मदिरा लाउने त्यो चलन बढ्दो छ। हुन त मदिरा हाम्रो मदिराले खाना धेरै खानु भनेको होइन, मदिरा खास स्वास्थ्यलाई हानिकारक हो, तैपनि अवैधभन्दा वैध चाहिँ राम्रो छ। त्यो अवैध मदिरा प्रयोग नगरौँ। र सरकारले अब यो पुलिस प्रशासन प्रयोग लाएर अवैध मदिरा पूर्ण रूपमा बन्द गर्नुपर्छ। अहिले हाम्रो हिसाबमा 30देखि 40% हामीले काम नै गरेका छौँ। र सर यो मदिरा व्यवसाय भन्ने कुरो धेरैलाई थाहा छैन। यो मदिरा व्यवसायमा के भन्छ, हामी के भन्छौँ भने मदिरा व्यवसायीले 20-25% ट्याक्स तिर्छ भन्ने कुरो छ। तर खास के हुन्छ भनेदेखि हामीले एउटा मदिरा उद्योगले, एउटा मैले भनौँ एउटा वाइन उद्योग, एउटा वाइनको एक बक्सको 8,000 पर्छ। 8,000को त्यो वाइन निकाल्नलाई पहिला नै सरकारलाई एक्साइज भनेर लगभग 3400 तिर्नुपर्छ। 8,000को मदिरा निकाल्न फर्स्टमा 3400 तिर्नु पऱ्यो। त्यसपछि ट्याक्स भ्याट गर्दा लगभग लगभग 5,000 पुग्छ। अब अरू खर्च गर्दा अब एउटा 8,000को मदिरामा 5,000 रुपियाँ सरकारलाई फाइदा हुन्छ। यो त सरकारको व्यवसाय हो भनौँ न, हामीले त 5% खाने हो। अब त्यो 8,000को वाइनमा 5,000 सरकारले लग्यो, त्यसपछि हामीले खाने, हामीले बजारमा बेच्दाखेरि अब बेच्नु पऱ्यो, हाम्रो मार्जिन हो त्यो बिचमा 200-300 मार्जिन हो। हामीले 200-300 मार्जिन खाने, सरकार 5,000 खाने र फेरि दुःख हामीलाई दिने र कर तिर्ने, हामी अब सबै कर उठाएर सरकार कर बुझाउने। त्यस कारण यो सरकारको नीति नियमहरू एकदमै राम्रो छैन नेपालको। अब हामीले बारम्बार धेरै ठाउँ कुरा उठाएको छौँ। मैले गएर गृह मन्त्रालयमा गयौँ, अर्थ मन्त्रालयमा गयौँ, धेरै ठाउँ भनौँ। अब ट्याक्स प्रत्येक वर्ष बढिरहेको छ। अब इन्डियासँग छिमेकी देशहरू इन्डिया चाइनामा ट्याक्स घट्दो छ, यहाँ बढ्दो छ उल्टो। त्यस कारण नै यो विविध कारणले गर्दाखेरि अहिले मदिराको स्थिति धराशायी छ। र आजभन्दा 3-5-6 वर्ष अगाडि यो वाइन नेपालमा लगभग 5-6 वर्ष अगाडि 50-60वटा वाइन फ्याक्ट्री खुले, सबै राम्रो चलिरहेको थियो। सरकारले सट्टै के गर्यो, ट्याक्स धेरै बढाइदियो। अहिले सम्पूर्ण वाइन फ्याक्ट्रीहरू लगभग बन्द हुने स्थितिमा छन्। त्यसकारण सरकारको नीतिले गर्दाखेरि हरेक व्यवसाय, यो पनि हाम्रो व्यवसाय हो कि त मदिरा बेच्दै नबेच्दै भनेर बन्द पुरै ब्यान गर्नु पऱ्यो, अब 8 वर्ष ब्यानै गर्नु पऱ्यो, कसैलाई व्यवसाय गर्नु दिनु भएन। अब व्यवसाय गर्नु भएन, लाइसेन्स चाहिँ पुरै बाँड्ने, एकदम कडा गर्ने, तर सहुलियत केही पनि नदिने। त्यस कारण मदिरा व्यवसाय एकदम धराशायी छ। यो कर नीति चाहिँ एकदम झन्झटिलो, यो तपाईँको यति गाह्रो छ अहिले भने दर्ता, वडामा दर्ता, नगरमा दर्ता, वाणिज्यमा दर्ता, त्यसो करमा दर्ता, यो सबै ठाउँ ट्याक्स तिर्नु पर्ने यति गाह्रो छ यो। अब सरकारले अब यो एउटा इजी सेल्समा एउटा इजी खालको एउटा सिस्टम ल्याउनु पऱ्यो क्या। म त यसो हेर्छु सेल्सको आधारमा अब भनौँ न, मैले 5000 केस बेचेँ, त्यही 5000 केसको ट्याक्स भइहाल्यो नि, अरू किन हेर्नु पऱ्यो? अब सरकारको अब करको मान्छेलाई मन परेन, तपाईँले व्यापार गर्नुहुन्छ, उहाँलाई मन परेन, आयो, अब कहिले फुल अडिट, कहिले करेन्ट अडिट, कहिले के फेस अडिट, धेरै नाम दुनियाँ नाममा आउने, चेक गर्ने, दुःख दिने, त्यो किन गर्नु पऱ्यो? गर्नु पर्दैन नि। कति बेचेँ मैले शोनाम शेर्पाले, मैले भनौँ न एक महिनामा 5000 केस बेचेँ, 5000 केसको ट्याक्स भ्याट कति दिने? म डबलले हो, 13% 26%ले हो। यति फेरि हरेक यो अब 4 वर्षसम्म अडिट हुन्छ, फुल अडिट हुन्छ 4 वर्षसम्म, 4 वर्षसम्म सबै फाइल जम्मा राख्नुपर्ने, हराउनु नहुने। हाम्रो गोदाममा होइन एउटा रुम नै पुरै त्यो फाइलमा बाँकी छ। अब भोलि सरकारले खोज्नु दिनु पऱ्यो। त्यस कारण बहुत झन्झटिलो सिस्टम छ, यो सिस्टम नै एकदमै गलत छ। अब किन सरकारले पूर्ण रूपमा बन्द गर्नु पऱ्यो, अरू विषयले नेपालमा लोक मदिरा नबेच्ने भन्नु पऱ्यो। यदि यसको व्यवसाय गर्ने, यो व्यवसाय हो हाम्रो त, अझ हाम्रो व्यवसाय सरकारको व्यवसाय हो। अब एउटा व्यवसाय गर्छ उसले लगभग 55-60% सरकारले खान्छ, 100% 60% नाफा ऊ आफू खाने, सरकार खाने। हामी त 5% नाफा खाएर बराबर ट्याक्स उठाएर सरकारलाई तिर्दिन्छौँ। त्यसकारण हामीलाई सरकारले अब हेर्ने दृष्टिकोण परिवर्तन हुनु, अरू चेन्ज हुनु पऱ्यो र हामीलाई व्यवसाय गर्नलाई दुःख दिने सिस्ट खालको कर नीतिहरू परिवर्तन हुनु पऱ्यो। ठिक छ, एउटा बरु सरकारले एउटा नीति ल्याएको छ, सरकार नेपालमा बरु मदिरा कम बेच्ने, बरु काठमाडौँमा थोरै बेच्ने, त्यो ट्याक्स एउटा हो भने ट्याक्स बेच्नलाई एउटा सिस्टम। अब उ छ नि के अरे दुबईतिर कति पर्सेन्टको आम्दानी हो भने खानु पाउने जापानतिर छ, त्यो दिनु। र अर्को कुरा फेरि भनौँ, अब यो अब नेपालमा के छ भने केही भयो कि दोष मदिरालाई, एउटा वडा चुनाव जितेर आउँछ, अब यसो उसलाई लाइटमा आउनु के गर्नु पऱ्यो, मदिरा बन्द भनिदियो। अब सरकारले ट्याक्स तिरेर व्यवसाय दिएछ, हामीले दुनियाँ ब्याङ्कबाट लोन ल्याएका छौँ, करोडौँको लोन छ, माल किनेर ल्याएका छौँ, बन्द गरिदिन्छ हेर्नु त, कस्तो कस्तो दुःखदायक कुरो त। अब के गर्ने, धेरै ठाउँमा भएछ। त्यस यस्तो सिस्टमहरू सरकारले बनाएको नियमहरू सबैसँग बराबर लागु हुनु पऱ्यो। वडाको अध्यक्षको नियम उसले लागु गरिदिन्छ, नगरपालिकाको मेयरले अर्को उसको नियम लागु गर्छ, पलिसीको नियम लागु गर्छ, अब कुन नियम मान्ने? त्यस कारण यस्तो हुनु भएन। यो लोकल मदिरालाई ब्रान्डिङ गर्ने भन्ने कुरा पनि मलाई चाहिँ यो चाहिँ झुट जस्तो लाग्छ। यो चाहिँ सरकारले मदिराले अनि ब्रान्डिङ गर्ने गर्नुहोस् भन्छन्, यो गर्न यति गाह्रो छ। एउटा मदिरा कम्पनी खोल्नलाई यो नियममा जाने भनेदेखि धेरै गाह्रो छ। अब यो लोकल मदिरा त्यो के गाउँमा गएर त्यो हाम्रो के अरे उसमा पार्ने, यसमा के अरे ड्रममा बनाउने बेच्ने त्यो सजिलो छैन। यसको सिस्टमहरू नियमहरू धेरै गाह्रो छ। भोलि कसैले पनि तपाईँले मैले पनि खोल्न चाहेर सकिँदैन। म पनि खोल्थेँ अहिले, मैले चाहे मै खोल्थेँ, मलाई खोल्नु मन छ नि, म आफै लोकल मदिरा बनाएर बेच्थेँ। तर यो सिस्टम गाह्रो छ। यो सरकारले बना भन्छ, मुखले भन्ने छ, तर यो त्यति सजिलो छैन यो। अब भने फ्याक्ट्री मैले पनि फ्याक्ट्री खोलेर किनेर बेचेको मान्छे, म नसकेर बेचेको। अब मेरो आफ्नै उदाहरण दिउँ त, मैले नसकेर बेचेको, यति गाह्रो छ। त्यो नीति नियम होइन, मैले भने यो नियमहरू के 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 सिस्टमहरू, सिस्टम के के राख्नु, यो हरेक सिस्टम त्यो सिस्टममा गएर काम गर्न सिम्पल मान्छेले गर्न सक्दैन। अब अलिक चतुर मान्छेहरू धेरै ठुल्ठुलो कम्पनी लागेको सक्ला, तर सानो सानो लोकल मदिरा बनाउने कम्पनीले त्यो सबै कुरो ठान्नै सक्दैन, धान्नै सक्दैन। त्यहाँदेखि खोइ त अहिलेसम्म कहीँ खुलेको मैले देखेको छुइनँ। अहिले पोखरामा एउटा खुल्यो भन्ने सुनेको छु मैले। पोखरामा के नामको हिजो मलाई त्यो खबर आएको थियो, तर उसले बजारमा स्टिकर बिना बेचिरहेको छ। स्टिकर बिना बेच्ने त्यो अवैध हुन्छ। सरकारले अहिले मेरो मदिरा पसलमा कहिले चेकिङ आयो भनेदेखि कुनै पनि मदिरामा स्टिकर उकेर गयो भने पनि हामीले कडा कारवाही हुन्छ। अब त्यहाँ पोखरामा एउटा कुन चाहिँ मदिरा छैन, मैले नाम बिर्सेँ पाउँछु, मलाई मेसेज आएको थियो। अब त्यो खुलेआम बिक्री भएछ। अब त्यो खोइ के कुन नियमले बेचेको हो, कसरी बेचेको हो, अब पडोसीले दिएको भन्ने सुनेको छु, तर त्यो खोइ कसरी बेचेको हो, ट्याक्स त अत्याधिक बढिसकेको छ। अब पनि बढ्यो भनेदेखि मदिरा पसल पुनः बन्द हुन्छ। अब त्योभन्दा चाहिँ बरु पूर्ण रूपमा मदिराहरू व्यवसाय नै बन्द गर्नुपर्छ। मदिरा व्यवसाय बन्द भयो हामी अरू व्यवसाय गर्छौँ होइन, किन मदिरा व्यवसाय गर्नु पऱ्यो? हामीले मदिरा व्यवसाय गर्नु, हामी व्यवसायी हौँ, लगानी गर्ने जे पनि गर्छौँ हामी। त्यस कारण सरकारले एकदम यो कर नीति सजिलो भनौँ भने सेल्सको आधारमा गरौँ न, सेल्सको आधारमा कर लिने सिद्धिहाल्यो नि, किन धेरै यो लफडा गर्नु पऱ्यो? तपाईँले 1000 केस बेच्नुभयो, 1000 केसको तपाईँ सेल्सको आधारमा कर लिने, बरु 13% 26% लिनुहोस्। यो दुनियाँ सिस्टम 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 के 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 हेर्नु त, यो प्रत्येक महिनापछि नयाँ नयाँ सिस्टम आउँछ। त्यस कारण यो झेल्न सक्दैन, झेल्न सक्दैन। यो चाहिँ दुःख दिने बाटो, व्यापारले दुःख दिने बाटो छ। त्यसमा अहिले धेरै व्यवसाय बन्द भइसक्यो, मदिरा व्यवसाय धेरै बन्द भइसक्यो। हेर्नुहोस्, व्यवसाय हाम्रो 154वटा कम्पनी दर्ता छन् होलान्, अझ बढी पनि दर्ता होला। तर नाफामा चलेको कम्पनी भनेको मेरो हिसाबमा 5-6वटा मात्रै होला। अरू धेरै कम्पनी घाटामा छन्, धेरै कम्पनी बन्दै होलान्। जस्ट त्यो लाइसेन्सलाई रिन्यू चाहिँ भयो होला, तर उत्पादन धेरै कम, उत्पादन छैन धेरै कम कम्पनीको। अब मेरो हिसाबमा त्यो 5-6वटा चाहिँ होला नाफामा राम्रोसँग चलेको कम्पनीहरू, अरू कम्पनी घाटामा छन्। यो मदिरा कस्तो भयो भने पहिला केही वर्ष अगाडि मदिरा कस्तो भने यो प्रायः ठुलो व्यापार ठुलो हुने, लगानी ठुलो हुने, तर फाइदा एकदम फाइदा कम कम हुने र केही यस्तै बदमास मान्छेहरू आए व्यवसायमा। त्यो मान्छेहरू आएर सामान किन्ने, एकपल्ट दुईपल्ट क्यास गर्ने, त्यसपछि चाहिँ उधार गरेर पैसा खाएर भाग्ने बिचमा धेरै भयो। र त्यसरी व्यवसाय धेरै धराशायी हुन थाल्यो। र त्यस्ता केही व्यक्तिहरूले गर्दा नि बिग्रियो। र करले पनि एकदमै यो कर नीति धेरै कर कार्यालयबाट दुःख दिने समस्याहरू आउने, के के गर्ने, कहिले के बन्ने, कहिले फुल अडिट भन्ने, कहिले के अडिट भन्ने, दुनियाँ खालको सिस्टमहरू धेरै सिस्टमले गर्दाखेरि व्यवसाय आजित भएर पनि व्यवसाय छोड्ने कम भए। र अहिले यो मदिरा पिउने मान्छे नि अलिक हेल्थको लागि होला सायद, अहिले नेपालमा हेल्थ कन्सियस भन्ने कुरो धेरै भएको छ, त्यस कारण मदिरा थोरै पिउने मान्छे घट्दै गएको पनि हामीले देख्छौँ। र मदिरा पिउने भनेको प्रायः यङ मान्छे हो, यङहरू। अब यङहरू प्रायः सबै विदेशतिर गए, अब प्रायः धेरै बुढा मान्छेले पिउनु सक्दैनन्, अब यङहरूले रमाइलो गरेर पिउने हो। र त्यो यङहरू प्रायः सबै विदेश गएको कारणले अलिक कम सेल्स कम नै होला, त्यही भएर पनि सायद व्यवसाय कम भएको हुनसक्छ। र अर्को मैले भने घरेलु मदिरा, लोकल मदिरा, घरेलु मदिरा पनि आफ्नो घरमा बनाएर सफासँग बनाएर खाँदा राम्रो राम्रो कुरो हो, सरकारले त्यसलाई सहुलियत पनि दिएको छ। तर यहाँ त यो दुनियाँ अब अहिले त के चलन छ भनेदेखि यो पार्टी प्यालेसमा उठ नि त्यो खानाको फोहोरहरू, त्यो फोहोर लगेर चाहिँ पहिला पहिला सुँगुरलाई खुवाउँथे, अहिले चाहिँ अवैध मदिरा बनाउँछन् फेरि। त्यस्तो फोहोरबाट बनाएको मदिरा अलिक सस्तो हुने भयो। त्यस्ता मदिराले अलिकति ठाउँ बढी लिएको भएर नि हाम्रो मदिरा व्यवसाय अलिकति कम भएको हो कि जस्तो मलाई लाग्छ। पहिलाको व्यवसाय हेरिकन त मैले भने वाइनमा त लगभग 50-60% कम हो वाइन। अब सरकारलेको नीतिले हाम्रो स्वदेशी उत्पादन वाइन उत्पादन लगभग बन्द हुन लागिसक्यो, बरु विदेशी वाइनहरूको सेल्स बढ्न लागेको छ अहिले सरकारी नीतिले गर्दाखेरि। अब यस्तै हो भने भोलि विदेशी मदिरा बढी बिक्ने, अब ट्याक्स बढ्दै जाने, हाम्रो मदिरा पनि धेरै महँगो हुन्छ। अब नेपालीको फेरि चलन के छ भनेदेखि जे भए पनि विदेशी खाउँ भन्ने नेपालीहरूको एउटा चलन पनि छ। त्यसले गर्दा भोलि यस्तै यस्तै ट्याक्स बढ्दै जाने हो भनेदेखि आज वाइन इन्डस्ट्री 60%ले डाउन भयो भने भोलि मदिरा कम्पनी पनि 60% डाउन हुन सक्ने सम्भावना देख्छु म। ट्याक्स बढै बढ्यो नेपाली ट्याक्स बढेको, अत्याधिक ट्याक्स बढ्यो नेपालको। नेपालको सरकारले नेपाली मदिरामा ट्याक्स प्रत्येक वर्ष नै बढाएको भएछ। अब विदेशीको त्यही रेटमा आएको छ भनौँ न। अझ अस्ति एउटा त्यस्तै त के भएको थियो पनि त्यो विषयमा मैले राम्रो पढिनँ। यो मैले भनिनँ वाइनको भनिनँ, वाइनकै वाइन नेपालमा वाइन विदेशी वाइन लगभग बन्द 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 भइसक्यो। नेपाली वाइनले सबै नेपालको मार्केट लिइसक्यो। सरकारले ट्याक्कै ट्याक्स बढाइदियो, नेपाली वाइन चाहिँ विदेशी वाइनको बराबर पुगिरहेको। त्यो हुने फेरि के भयो भने नेपालीहरूको के छ भने भ्रम, नेपालीको के भ्रम छ भनेदेखि नेपालमा पनि अहिले एकदम राम्रो खालको मदिरा बन्छन्, तर नेपालीहरूमा के भ्रम छ भने ओहो नेपालीभन्दा विदेशी राम्रो, स्वदेशीभन्दा विदेशी राम्रो भन्ने नेपालीको मानसिकता छ। त्यसले गर्दा नि हुनसक्छ विविध कारणले गर्दाखेरि यस्तो भएको हो। निर्यात धेरै कम, धेरै कम छ। निर्यात त नेपाली मदिराहरू प्रायः विदेश जाने हाम्रो नेपाली दाजुभाइले एउटा गिफ्टको रूपमा गिफ्टहरूको रूपमा मात्रै हो। यसलाई सेल्स गर्ने हिसाबले तुरुन्त पुरै भोल्युममा छैन। अब विदेशतिर कुनै पनि अब नेपाली रेस्टुरेन्टमा थोरै थोरै नेपाली ग्राहक आउँदा यसो कहिलेकाहीँ खाने भएकोले थोरै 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 गएको छ र प्रायः गिफ्टको रूपमा गएको छ। त्यस्तो ठुलो बजार सेल्सको रूपमा धेरै गएको जस्तो मलाई लाग्दैन। जेन्जी समूहले मदिरा कम खाएर राम्रो राम्रो हो, सकेसम्म नखाए राम्रो राम्रो राम्रो, म नखाएर राम्रो भन्छु। अब जेन्जी समूहले कम हो, नेपालमा जेन्जी नै छैन, नेपालमा सब जेन्जी विदेश विदेश गए, कसले खाने त? नेपाल खाने नै जेन्जी हुन्। अब फेरि यो मदिरा भनेको कुरो चाहिँ जस्तो मैले बारम्बार भन्छु, यो मैले पनि मदिरा धेरै नखानु नखानु भन्छु म। मदिरा भनेको रमाइलोमा, खुसीमा, कहिलेकाहीँ दुःखमा अलिअलि, कहिलेकाहीँ मान्छेले दुःख हुन्छ, दुःखले मान्छे अब एकदम स्याड भएर के गर्नु हुन्छ नि, त्यो बेला दुई प्याक खाने, त्यो एउटा सन्तुष्टि जस ठिकै छ भन्ने मान्छेलाई आउँछ। अब खुसी भएर मान्छे एकदम ओभर खुसीले मान्छे हटाएर हुन्छ, त्यो दुई प्याक खाने अलिकति कन्ट्रोल हुन्छ। र मान्छे अहिले चाहिँ चलन रुगा लाग्यो भनेदेखि रम खाने, मदिरा यसरी यसरी मदिरा पिउने हो। र मदिराले एकदम एउटा कुरो के मान्छेले मदिराले गर्दाखेरि ओहो मान्छे के अरे यस्तो आतङ्क भयो, ज्यान मार्ने सब मदिरा भन्छन्। मदिरा म पिउँछु, म डेली लगभग 180 ml म पिउँछु। यो मदिराले मलाई चाहिँ डर डर मदिरा पिएपछि जहिले म पिउँछु। अब जुन दिन मैले कहिले तपाईँ साथी भेट हुन्छ, अलिकति म बढी बढी पिउँछु मदिरा, त्यो मलाई डर डर लाग्छ, ओहो आज बढी बढी पिएँ मैले, अब आज मलाई घरमा घरमा गाली गर्छन् कि। मदिराले मान्छे डर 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 आउँछ, मान्छे झन् हुन्छ, दिमाग उसको त्यस्तो हुन्छ। अब ज्यान मार्ने, मान्छे मार्ने, लुट्ने, चोर्ने भने त मदिरा नपिने गर्ने गरिहाल्छ। त्यस कारण यहाँ चाहिँ के दोष सबै मदिरालाई। जापान बसेँ म धेरै, म कोरिया बसेँ धेरै। जापानमा यस्तो हाम्रो नेपालमा जस्तो त्यो क्वार्टर किन्ने होइन, उहाँ रक्सी किन्ने 5 लिटर जर्किन किनेर घर राख्ने। अब काममा गयो, चट्ट काममा गयो, काममा गएर काम सकेर आयो, अब बेलुका नुहायो नुहायो, अनि खाना खायो, खानासँग दुई दुई प्याक तिन प्याक खायो, सुत्यो, आनन्द सुत्यो। त्यो जापानमा मैले झगडा गरेँ मान्छे देखिनँ मैले, त्यो मान्छे बाली मान्छे देखिनँ। अब 99%ले नपिएको मान्छे छैन त्यहाँ, अझ अब चुरोट खाएका हुन्छन्। त्यस कारण यो नेपालमा के छ सबै दोष दिने मदिरालाई, तर मदिराबाट चाहिँ यो होइन, यो हत्या, हिंसा, बलात्कार भन्ने कुरो सबै मदिराबाटको भन्छन्। तर 1-2% होला, 1-2% त नखाएर पनि गरेका छन्। अब भने त अरबमा मदिरा पुरै ब्यान्ड छ, सबभन्दा बढी महिला हिंसा हिंसा त्यहाँ छ। त्यस कारण यो मानिसले त्यो मानिस त चेन्ज गर्नु पऱ्यो। यो सबै कुरो मदिराले बिगारेको, मदिराले गरेको, मदिराले खत्तम भयो, मदिरा हुँदै हुन्न त्यो भन्ने होइन कि। अब पिउने पनि ठिकै पिउनु पऱ्यो। अब बेरोजगारी, अब नेपालमा काम छैन, अब काम भयो मान्छे खाएको भने तपाईँ काम हो, तपाईँ राम्रो काम छ, चट्ट खानुहोस्, दुई खानुहोस्, सुत्नुहोस्, बिहान काममा जानुहोस्। के यहाँ काम छैन अनि दिनभरि खाने, त्यसले गर्दा हो। त्यस कारण सबै ठुलो समस्या बेरोजगार हो। यहाँ सबै रोजगार होस् त मदिराले के बिगार्छ, झन् राम्रो हुन्छ। थाकेको बेलामा चट्ट दुई प्याक खानु त कति आनन्द हुन्छ। अब म कहीँ थाकेँ, जिउ दुखेर पुरा रातभर निन्द्रा लाग्दैन, दुई प्याक खानु त कस्तो मिठो निन्द्रा लाग्छ। त्यस कारण मदिरालाई पनि हेर्ने दृष्टिकोण, नेपालीको हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीले कुरा बारेमा कुरा गरेका छौँ। अब एउटा मदिराको उद्योग खोल्न मिनिमम 10-15 करोड लगानी हुन्छ। 10-15 करोड लगानी गरेर उसले मदिरा कम्पनी खोल्छ। त्यसपछि बोतल किन्नु पऱ्यो, स्टिकर किन्नु पऱ्यो, सबै किन्नु पऱ्यो, सरकारलाई पहिले ट्याक्स भने एक्साइज तिर्नु पऱ्यो, दिनु पऱ्यो। अब त्यहाँ उसको 5-10 करोड अर्को लगानी हुन्छ। त्यसपछि उसले त्यसपछि मदिरा तयार भयो, अब बजारमा बेच्न जानु पऱ्यो। अब बजारमा अल नेपाल बेच्ने अब उसको 10-12 करोड उधार जान्छ। अब उसको त्यहाँ 25 25 20 25 करोड 25 करोड लगानी भइसक्यो। अब विज्ञापन गर्न पाइँदैन। अब के थाहा भयो नि त? अब व्यवसायलाई व्यवसाय भन्ने कि व्यवसाय होइन भन्नु पऱ्यो। व्यवसाय हो भन्ने, कर लिने, सबै सबै सिस्टम चाहिँ सबै व्यवसाय सिस्टम गर्ने, विज्ञापन गर्न पाउने। तपाईँले विज्ञापन हरेक व्यवसायको विज्ञापन गर्न पाएन भनेदेखि के चिन्ने चिन्ने त? अब यो आइफोन हो, आइफोन भनेर मैले लेखेको छ, मान्छे हामी चिन्छौँ। अब यसले के हो, के हो यो क्वालिटी के छ, यसमा कस्तो, अब यसको सुविधा के के छ, सबै कुरो बुझे पो बल्ल मान्छे किन्छ त। अब के भन्नु नि, अब मदिरा कसरी बनाएछ, यसमा कति पर्सेन्ट के छ होइन, कति पानी छ, कति सबै कुरो थाहा दिनु पऱ्यो नि उपभोक्तालाई, दिन नपाइने। त्यस कारण अब कुन मदिरा ठिक, यसले कस्तो नि मान्छे धेरै भ्रम छ, कुन मदिरा ठिक कुन मदिरा बेठिक। त्यसमा अहिले मान्छेहरू के अब त्यस कारण मदिराको क्वालिटी पनि थाहा नहुने भयो। त्यस कारण मदिराको क्वालिटी थाहा हुन, गुणस्तर थाहा हुन सरकारले विज्ञापन गर्न दिनुपर्छ। र त्यो विज्ञापन अनुसारको माल छ छैन त्यसलाई सरकारले निगरानी गर्ने र विज्ञापन अनुसारको माल छैन भने त्यसलाई कारवाही गर्ने होइन। बरु उनी चुरोटमा छ नि, चुरोटमा बरु बाहिर चाहिँ बरु केही खराबी देखाइदिने, बरु फोटो टाँसेर हुन्छ के हुन्छ, विज्ञापन गर्न दिनुपर्छ। विज्ञापन बिना कसरी काम गर्ने? 25 करोड लगानी भएको छ बिचरा, विज्ञापन गर्न पाउँदैन। अब मैले एउटाले त्यस्तो हुँदा के हुन्छ भनेदेखि फटाहरूलाई चाहिँ चान्स हुन्छ कि राम्रो इमान्दार मान्छेले राम्रो मदिरा पाउँछ, उसलाई थाहै विज्ञापन गर्न पाउँदैन। अर्कोले के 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 हालेर पाउँछ, अब हेर्दा दुइटै मदिरा हो। त्यसकारण सरकारले यो गुणस्तरहरू हेर्नको लागि, हरेक कुरा हेर्नको लागि विज्ञापन गरिदिनुपर्छ। बरु त्यसमा एउटा क्राइटेरिया राखौँ, तर क्राइटेरिया राखेर विज्ञापन गर्न दिनुपर्छ। कसरी सक्नु तपाईँ? अब उत्पादन गर्यो, विज्ञापन नगर्न चाहिँ के आयो आयो नि। अब अहिले त यस्तो डिजिटल जमाना होइन। अब कुनै पनि मिडियामा अहिले मदिरा विज्ञापन राख्न पाइँदैन। पहिले पहिले त मदिराको विज्ञापन के भन्छ, कान्तिपुरमा आदि आदि आउँथ्यो, धेरैजना रोजगार पनि थियो, त्यो विज्ञापनबाट धेरैजनाको रोजगार चल्थ्यो। अब अहिले त मैले भने नि त राम्रो बनाउने मान्छेलाई चाहिँ गाह्रो छ, जे पायो त्यस्तो भनौँ न गुणस्तरीय मदिरा बनाउनलाई गाह्रो छ, अवैध मदिरा बनाउन सजिलो भयो क्या अहिले। अब त्यो पनि मदिरा पनि मदिरा, मेरो मदिरामा यस्तो छ, यस्तो पनि यो सामान हालेको छु, यसले स्वास्थ्यमा यस्तो बनाउँछ भन्नु पाए पो, भएर विज्ञापन गर्नु पाए पो थाहा पाउँथ्यो त ग्राहकले। अब ग्राहक थाहै छैन, अब कुन मदिराको थाहै छैन ग्राहकलाई। त्यस कारण विज्ञापन भनेको अनिवार्य, हरेक व्यवसायमा विज्ञापन चाहिन्छ। समग्र देशभरको 25%भन्दा बढी नै मदिराको कन्ट्रिब्युसन छ भन्ने मैले सुनेको छु होइन। हिजो मैले एउटा न्युज पढेको थिएँ, कति हुन्छ कति कति भएन, मैले त्यो हेर्न बाँकी छ, त्यो म फिक्स डाटा भएन। ठुलो छ नि देशको 25% ट्याक्स तिर्ने संस्था भनेको सानो संस्था हो त। अब हामी ट्याक्स तिर्छौँ, हामीलाई मैले भने यो सरकारको व्यवसाय हो। सरकारले 55-60% नाफा ऊ खान्छ, 5% नाफा हामी सरकारलाई ट्याक्स उठाएर दिन्छौँ। सम्मान हुनु हामीले फेरि। ओहो यसले त सरकारलाई त्यत्रो सहयोग गर्यो, यति ट्याक्स तिर्यो, खै सम्मान? उल्टो ओहो मदिरा व्यवसाय चाहिँ कसरी हुन्छ दुःख दिने, कसरी हुन्छ। अब बेलुका चाहिँ आफै नभई खानुपर्ने, अब दिउँसो स्टेजमा गएर बोल्दाखेरि ओहो मदिरा खराब भन्ने, बेलुका आफै खानुपर्ने। त्यस्ता व्यक्तिहरू पनि धेरै छन्। र मैले बारम्बार भनेको छु, मदिरा पनि धेरै पिउनु राम्रो राम्रो होइन, ठिकै पिउनुहोस्। यो मदिरा भनेको खुसीमा अलिकति पिउने, दुःखमा अलिक पिउने, रमाइलोमा अलिक के भनौँ न, रुगा लाग्यो रम खाने, थाक्यो भने अलिकति खाने, त्यस्तो खालले पिउँदाखेरि राम्रो हो। तर धेरै मदिरा पिएर मदिरा पिउनुहोस्, फेरि एकदम मदिराको बजार ठुलो बनाउनु पऱ्यो, मदिरा धेरै खानु पऱ्यो, सबैले खानु पऱ्यो भन्नु खोज्दैन मैले यहाँ। तर व्यवसाय गर्दाखेरि सरकारलाई 60% नाफा आउने व्यवसाय चाहिँ राम्रोसँग होस् र व्यवसायीलाई दुःख दिने काम नहोस् र यो कर नीतिहरू झन्झटिलो नहोस्, काम गर्दा इजिली काम गर्न पाइयोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। अब नेपाल मदिरा व्यवसायी महासङ्घले चाहिँ धेरै समस्या व्यवसायीहरूको धेरै धेरै समस्या दिनदिनै मेरो टेबलमा लगभग लगभग अरबौँको उजुरी आउँथ्यो र उजुरी धेरै आउनु भएर नेपाल मदिरा व्यवसाय महासङ्घले हामीले दुईजना वकिल राख्यौँ। वकिल राखेर हामीले धेरैवटा समस्याहरू मिलायौँ। र मदिरा व्यवसायमा बिचमा के भयो भनेदेखि मान्छे अमेरिकाबाट फर्कियो मदिरा व्यवसाय गर्ने, अरबबाट फर्कियो मदिरा व्यवसाय गर्ने, धेरै मान्छेले मदिरा व्यवसाय गर्न लागे, तर मदिराको सिस्टम बुझेनन्, कर नीति बुझेनन् र धेरै मान्छे समस्या आयो। र धेरै समस्या आएको भएर अहिले चाहिँ नेपाल मदिरा व्यवसाय महासङ्घले एउटा सिए राखेर हामीले डेली दिनको दिन डेली भनौँ दुई दिनमा एकचोटि गरेर हामीले कर शिक्षा, मदिराको करको सिस्टम यस्तो छ, नयाँ नियम परिवर्तन भयो भनेर हामीले सधैँ दिएका छौँ। पहिले पहिले चाहिँ हामीले के गर्थ्यौँ भनेदेखि कर कार्यालय गएर करको एउटा प्रमुखलाई बोलाएर ल्याएर एउटा कार्यक्रम गरेर 2 घन्टा कर शिक्षा दिने चलन थियो। त्यसमा व्यवसायले केही बुझेनन्, करको हाकिम आउने एकछिन बोल्ने जाने बुझेन। त्यस कारण मदिरा व्यवसाय महासङ्घले चाहिँ अहिले सबैलाई मदिरा व्यवसाय गर्ने सबैले करको विषय बुझुन् भनेर अहिले हामीले भिडियो क्लिप र भिडियो कस्तो नि अब यो एकछिन आएर बोल्यो गएपछि सिद्धिने, अहिले हामी भिडियो क्लिप व्यवसायीहरूले दिउँसो बसेर घरमा पसलमा बसेर त्यो यसो भिडियो क्लिप हेर्ने, मदिरामा के के नयाँ नियम चेन्ज भएछ, मदिरा व्यवसाय कस्तो के के रहेछ, कसरी गर्ने रहेछ भनेर बुझौँ भनेर हामीले प्रत्येक दिनदिनै यो सिए राखेर हामीले दिएका छौँ। र सबै मदिरा व्यवसायीहरूले यो चाहिँ हेरेर यसमा फाइदा लिनु होला। भोलि मदिरा व्यवसाय यति जटिल व्यवसाय हो कि भोलि यसको जरिवाना भनेको 1 लाखको 10 लाख जति जरिवाना परेको मान्छे छन्, ठुलो छ त्यसमा जरिवाना। त्यसकारण सबै व्यवसायीहरूले यो हामीले महासङ्घले दिएको, अहिले नेपाल मदिरा व्यवसाय महासङ्घको फेसबुक पेजबाट हामीले कर दिइरहेका छौँ, त्यो सबैले हेरेर तपाईँ लाभ लिनुहोला। भोलि तपाईँहरू कोही पनि मदिरा व्यवसायीहरू कुनै पनि करको ठुलो समस्या नपरुन् र भोलि तपाईँको घरबार बिउन हुने स्थिति नआओस्। त्यसकारण सबैले राम्रोसँग हेरेर पढ्नु होला भन्ने भन्दछु।